बाट जाँदैछु साथीहरूको घर। म अहिले साडी नलाउँदै यस्तो। हामी चाहिँ सफारीबाट उत्रेर पनि आइसकिसक्यौँ, हिँड्दैछौँ बाटोमा। अनि
यति धेरै गाह्रो भइरहेछ हिल जुत्तामा हिँड्नु।
हिल लाएर हिँड्नु नजान्नेहरूसँग हिँड्दैछु।
तिनचोटि लड्न आँट्छ अरे।
तिनचोटि लड्न आँट्यो अरे कि गाइस। म पनि त्यति खासै त सक्दिनँ, सानो सानो चाहिँ लगाएर हिँड्न सक्छु, ठुलो चाहिँ सक्दिनँ लगाएर हिँड्नु, त्यस्तो बानी छैन। अनि
रोडमा चाहिँ हिँड्नु सक्ने, ढुङ्गामा चाहिँ।
यस्तो बाटोमा चाहिँ हिँड्नु सकिँदैन क्या हिल लगाएर, रोडमा त सकिन्छ। हिल बोकेर नलिएको क्या, हिल चाहिँ घरदेखि नै चप्पल चाहिँ हिल चाहिँ लगाएर आएको चप्पल चाहिँ अनि बोक्नु के बोक्नु भनेर, अनि दुई दुईवटा चप्पल हुन्छ भनेर, अनि त्यही भएर आइपुग्। गलिसक्यो, म थोरै हिँड्नै सक्दिनँ, धेरै मोटी भएर एकछिन पनि हिँड्नु सक्दिनँ गाइस। गलिसक्यो।
कस्तो तिनचोटि लड्न आँट्छ, फेरि छचोटि भइसक्यो।
गले। गाइस, म चाहिँ आइसकेँ मेरो साथीहरूको घर। उनीहरू चाहिँ मेकअप गर्दै रहेछ, धुमधामको मेकअप गरेर यति राम्रो भएर। म चाहिँ
यता हेर्नु
मेकअप नगर्दा यस्तो छु, यहाँ मेकअप गरेर यहाँ राखिरहेको छु सामानहरू।
ऐना कत्रो छ।
म चाहिँ यही हो।
म पनि यही हो।
मेरो कपाल चाहिँ यहाँ तालु खुइले भइरहेको छु म।
खै के भएको यो प्याज कि के लाउनु पर्छ?
यहाँ तालु खुइले भइरहेको छु।
यतादेखि सबैमा छ।
भोलि हस्पिटल जानुपर्ने। के गर्नु?
अहिले गाइस, हामीले चाहिँ यहाँ आन्टीले मेकअप गरिदिनु हुँदैछ भाउजूलाई। आफू त यस्तो राम्रो हुनुभएको छ, त्यही भएर आइब्रो कोरिदिनु हुँदैछ भाउजूलाई।
आलु जस्तो यहाँ आइब्रो कोर्नु आउँदैन मलाई।
पहिला पार्लर सिक्नु भएको अरे पबी आन्टीले।
पाइँदै भन्नु है। मैले कहिले पार्लर सिकेँ?
सिक्दै सिक्नु चाहिँ।
सिकेर त्यतिखेरै मजाले कोर्ने भएको र यसरी कोर्नुपर्छ भन्ने मेरो दिमागमा भएको भए चाहिँ अहिले म पर्फेक्ट भइसक्थेँ।
अनि यतिको पनि कोर्नु भयो त होइन?
ठिकै छ, छुङको काम चलाउ छँदैछ।
हिँड्ने बेला काम लागिरहेको छ।
हामीलाई आउँदैन, हाम्रो पनि एक एकजनाको एउटा एउटा गुण छ।
नल्याउ न हौ, नहाँस न हौ, अहिले बिग्रियो भने म त रुन्छु फेरि। म सानै राम्रो देखिन्छ तिमीलाई त नि।
बिचको जस्तो हुन्छ।
सो अहिले चाहिँ मैले चाहिँ ग्लोभ्स लगाएर बसिरहेको छु, किनभने मलाई साडी लाउन आउँदैन।
नदेखाउ।
देखाइदिउँ न।
प्रिन्सेस माथि के गर्छ?
मेकअप गरेर लुगा लाउनु हुँदैछ।
उता मेकअप गरिसक्यो सबै, साडी लाउँदैछ होला नि चोलोहरू।
मलाई पनि साडी लगाइदिनु ल पबी आन्टी। लगाइदिनु न।
कति पैसा दिन्छौ?
भोलि पछि कमाएपछि 1000 रुपियाँ दिनु।
चिन्दिनँ चिन्दिनँ भन्छ होला दिनु।
अब त्यस्तो चाहिँ गर्दिनँ है अरू।
त्यो त अहिले त जसले नि त्यही भन्छ, अनुले नि त्यही भन्छ। भोलि पर्सि कमाउनु थालेपछि को हो?
देखेर यस्तो गर्नु होला।
भूत हाल्छु म। आफ्नो छोराछोरीलाई त जे गर्नु नि मिल्छ नि त हौ।
यसले मलाई नचिन्ने भयो कि?
गाइस, यहाँ कमाएपछि के गर्छन् भन्ने कुरा हुँदैछ।
भयो सुङ्गु?
अँ, कस्तो राम्री राम्री मात्रै छैन हौ हाम्रो वरिपरि त। आकाशबाट झरेको अप्सराहरू मात्रै छन् यहाँ राम्री राम्री। अर्को अप्सरा ऊ यहाँ आउनु हुँदैछ।
पाउडर यहाँ छ प्रिन्सेस, बन्द यहीँ।
कति धेरै मेकअपको सामान हो।
ए कहिले लगाइदिनु?
खोइ उयो लिप लाइनर हो।
हिजो आएको नि त।
अनि मस्करा।
मस्करा त मेरो कुन छ त मस्करा खै?
त्यसलाई पनि दुइटै हातमा लगाइदिएँ मैले।
प्रीतिलाई चाहिँ धेर गर्नु नगराइदियो यहाँ अलरेडी सेतो छ।
अमी
उको आँखा हेर त।
मलाई मेकअपै नगर्दै भन्दैछ नि यिनीहरूले।
के मस्करा त कुन चाहिँ छ त मेरो मस्करा?
मस्करा किन छैन छ त?
मान्छे मेकअप गरिसकेँ, कस्तो देख्यो गाइस? मेकअप गरेर चोलो लाएर पेटकोट लाएर बसिरहेको छु। यहाँ उता साडी लगाइदिँदैछ उहाँ म्यामले उहाँलाई निलो, हामी निलो साडी लाउन आँटेको आज। मेरो चाहिँ यहाँ छ है यो साडी लाउने। म चाहिँ हामी सब निलो निलो लाउने भनेको, अब अरूले कस्तो लाउनु भएको छ थाहा नै छैन।
यसमा के मैले बस्छु नि के हो?
राम्रो देख्छ गाइसहरू। यहाँ म यिनीहरूलाई साडी भएन भन्छन्, के भएन भन्छ। म चाहिँ यहाँ यता र उति गर्दै कुद्दै बसिरहेको छु। यस्तो देखेको छ मलाई चाहिँ। अहिले साडी लाएर देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला।
अलि छोटो
कस्तो देखेको छ मलाई भनिदिनु त।
यो यताको यो अलिकति छोटो थियो।
राम्रो देखेको छ। गाई चाहिँ अब चाहिँ हामी जान आँटेको, बल्ल बल्ल साडी 2 घन्टामा साडी लगाइसक्यौँ। नमिलेर रिस उठेर, मलाई कम त रिस उठ्दैन साडी मिलेन भने त। मोटी छु अनि कस्तो देखिन्छ क्या, साडी लाउनु नि आउँदैन, अनि मिल्दै मिल्दैन मोटी भएर। उनीहरू उहाँ चिटिक्क परिसके
हेलो
सबैजना। Welcome छ मेरो दिदीलाई मेरो भ्लगमा।
नमस्कार।
तिमीलाई पनि welcome छ।
हेलो हाई, अघि देखेको त।
अघि देखेको तर welcome भनेको छैन। मैले मगाएको गाडी हो यो गाडी चाहिँ मैले खान हिँडेको बगरकोट। म चाहिँ विराट चोकबाट आएको, हामी धरानैबाट। दिदीलाई चाहिँ हामी विराट चोकबाट पक्राएको। हामी दर खानु गएको, केटीहरू सफारीबाट उत्रेर नतानेर यहाँ उत्रेर हिँड्दै आउँदैछन्।
अब छिन्टु कहाँ बस्छन्?
आउँदैछन् यहाँ हिरोनीहरू, 101 हिरोनीहरू छन्।
हिरोनी नै देखिरहेको होला है।
खै
अहिले भने त कति देखिन्छ हिरोनी अहिले?
अरे चप्पल पनि
राम्रै ऊ।
हामी चाहिँ आइसक्यौँ यहाँनिर यो होटलमा, बर्मामा। आऊ केटीहरू, हिरोनीहरू त्यो नाच है, छम्म छम्म छम्म। खै अरू अरू चाहिँ
फोनै उठाउँदैन त, फोनै उठाउँदैन।
आइफोन चाहिँ फोटो खिचौँ न।
फोटो खिचौँ न फोटो।
चाहिँ हामी आएर यहाँ होटलमा बसिरहेको छौँ अनि फोटोहरू खिच्नु हुँदैछ भाउजूहरूले, आन्टीहरूले।
लु लु, तिमीहरू तिमीहरू दुईजना
हामी चाहिँ सबैजना आइसकेको अनि हामी बसिरहेको छौँ।
कति राम्रो आयो।
हामी चाहिँ यहाँ आइसक्यौँ। हामी यहीँ हो खाने, देखाउनु यहीँनिर बसी खाने। साथीहरू सबजना आइसक्यो, फोटो खिच्दैछ। हामी पनि खिचेर भर्खर बसेको।
सिर्जना र म आइहाल्यो।
राख।
सो अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ, हामी दुईजना, अरूजनाको चाहिँ भिडियो फोटो।
साथीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ फोटो खिचिसकेर रेस्ट टाइम गरेको बसेको। त्यसको तर खाने कार्यक्रम छ हाम्रो चाहिँ बगरकोट धरान।
तपाईँहरू पनि आउनुहोस्।
सबैजनालाई welcome छ।
भ्लग हो, उहाँहरूलाई पनि welcome छ हाम्रो भ्लगमा।
हाई।
अनि यस्तो छ पछाडि चाहिँ हाम्रो सबैजना फोटो खिच्नु हुँदैछ। हामी चाहिँ 8जना आएको है। सबैजना फोटोमा व्यस्त।
भ्यू हेर्न सक्नुहुन्छ सबैले, धरानको भ्यू बगरकोटको।
धरानको।
लगाउँदा भन्दा नगर्दा राम्रो हो।
अनि हाम्रो पानी पनि आइसकेको छ यहाँ।
खोइ खिच न तिम्रो
सबैजना फोटोमा व्यस्त हुनुहुन्छ। भ्यू देख्न सक्नुहुन्छ, हावा चलिरहेछ। अहिले चाहिँ अलिक गर्मी भएको छैन।
यहाँ
कस्तो भइरहेछ अनु दिदी?
एकदम राम्रो बाबा।
तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। म चाहिँ भिडियो कलमा बोलिरहेको छु।
कस्तो भइरहेछ तपाईँको
एकदम मजा आइरहेछ, फोटो खिच्नु मजा आइरहेछ। खुट्टा चाहिँ हिलले दुखिरहेछ।
भयो अनि म भनिदिनु पऱ्यो।
प्रिन्स आन्टीले फोटो खिचिदिनु हुँदैछ।
पछाडि।
अनि दुईजना तिनवटा ठुलो मगाऊँ न, तिनवटा सियाल।
हामी चाहिँ यहाँ के खाने भनेर सल्लाह गर्दैछौँ। यहाँ बसेर सबैजना के खाने भनेर यहाँ मेनु हेर्दैछौँ।
अनि हुक्का पनि खानु दिदी, हुक्का खाने एउटा हुक्का मगाउनु।
एकछिनै अम्बिकालाई म सेक्सन सेक्सन
हामी चाहिँ के खाने भनेर यहाँ गन्थन गर्दै बसिरहेको छौँ सबैजना यहाँ बसेर।
आयो तिनवटा चिकन चाउमिन। म तपाईँहरूको अर्डर रिपिट गर्छु ल एकचोटि म्याम।
अरूले त मार्ने रहेछ त नि।
तिनवटा चिकन चाउमिन, दुईवटा होइन, तिनवटा चिकन मोमो।
के खाने भनेर यहाँ बस्दै।
चाहिँ भिडियो बनाउनु हुँदैछ टिकटक।
पपी यता आऊ। प्रेम उता जाने हो, हिँड पपी, हिँड न, हिँड।
भाउजूहरू नाच्न आँट्नु भएको छ।
हेलो एभ्रिवान, यहाँ चाहिँ हामी तिजको गीतमा नाचिरहेको छौँ। पुरै तिजको गीत बजिरहेछ। मैले चाहिँ साउन्ड अफ गरेको, लामो छ नि त नाचेको भिडियो, अनि साउन्ड अफ गरेको कपिराइट लाग्छ भनेर। हामी पुरै तिजको गीतमा नाचिरहेको थियौँ।
बहिनी हो।
मोमो हाम्रो बेल्चामा आइरहेछ।
ए मोमो चिकन हो।
बेल्चामा खाऊ है, बेल्चामा मोमो खाऊ ल।
पर साह्रो नि यिनीहरू।
के हो पर्क हो?
पर्क चाउमिन।
चाउमिन आयो, अघिको चिकन
पर्क चाउमिन काटेर मगाउनु त
म त बनाउनु
खाँदैछन् सबैजनाले।
किनभने
जागो नि हामी चाउमिन मोमो।
अन्त नि मैले भनेको क्या अघि जस्तै ठुलो रेस्टुरेन्टमा गयो भने लास्टमा अर्डर मेनु हेर्ने भनेको लास्टमा चाउमिन मोमो।
अब कि त चिकन बिरयानी नै खानु पर्यो कि भातै खानु पर्यो। हुक्काको खोइ के भयो, के गयो त हुक्का त सिधै।
चाउमिन मोमो, यो पर्क चाउमिन चिकन चाउमिन हो नि, ट्राई गर्यो
ल त
उयो सक्यो होला हौ तिमीलाई।
हो। मेरो सक्दिनँ, यो फर्स्टै मात्रै।
हो नि बिल हौ के ल्याइदिएको भएको
ए अघि त भाइलाई भन्नु पर्थ्यो।
फोकोला हाल्दै ऊ के हो यो
चाउमिनमा फेर्नै लाउँछु।
कस्तो
भिडियो गरेर पठाइदिउँ न।
यो पाइप।
हुक्काको कि त यो फेरिदिनु कि त उयो गरिदिनु न।
पाइप चेन्ज गर्न मिल्दैन।
धेरै फुस्क्यो।
चिकन सेकुवा हो।
हजुर, चिकन।
तपाईँहरू दुईजनालाई गर्दैन।
सर्दै सर्दै उता
यो भएन है, फुस्केको फुस्के गरेको यस्तो भएको भए गर्छु।
पर्क सेकुवा चाहिँ होइन,
अन्त
फुस्केको फुस्के फुस्केको।
गीत बजाउँछ नि
अनि मैले दाइले खाँदा पो अनि त्यतिखेर थाहा भएको क्या खानुहुन्छ भनेर।
चिकन सेकुवा।
खानुलाई बोलाउनु न, सुँगुरको मासु पकाएर तँ आइपुगिदिन्छु म।
अम्बिकालाई।
सुन्यौ?
हजुर कहिले पेट टाइट भयो
उनीहरू परेर भनेको सुँगुरको मासु पकाउनु एकपल फोन गर्न तँ आइपुगिदिन्छु भनेको।
तपाईँ चाहिँ खानुहुन्न? गाइस हाम्रो चाहिँ पिज्जा आइसक्यो, हामी पिज्जा खान्छौँ अब।
त बाँड्नु बाँड्नु
तपाईँ
तिन पिस
पिज्जा काट्छौँ गाइस अब।
कसो गर्छ धन्न पोलेर ल्याइदिएछ। कोही कोही डामेर ल्याइदिन्छ क्या सेकुवा भनेर, मन नै पर्दैन त्यो डामेको क्या।
ल, तुरुन्तै गरिदिनु दिउनु पर्ने
तिमीले त्यो हटाएको तिम्रो
झ्याम्पल चाहिन्छ कि अब प्रीति
ल ल।
हजुर
डह्रो भएर झ्याम्पल चाहिन्छ क्या।
त्यहाँ गरेर घरमा छिर्नु होला।
के भन्नु काकीलाई?
त्यही भन्नु त्यसो त्यही खानु।
मेरो ठाउँ तपाईँ बुढा भने अनि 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 कोरिया हो, कोरिया कोरिया
यिनीहरू बिहा खान्छ नि, यिनीहरू चाहिँ टाढो लाग्छ नि त्यहाँ कोरिया हो, नेपाल होइन हौ, कोरिया त नेपाल हो।
लाग्यो क्या।
चरपटी खानु पनि दिएनन्।
नदिने हो।
हामी दुइटा चाहिँ हेरेको हेरे नि चटपटे खानु थिएन नि, हामीलाई चाहिँ दिँदैन।
हो नि, यहाँ ल्याइदिउँ तपाईँले बजारभित्र। ल
हेर्नु न,
चिनेको छ कि नानी निस्क्यो।
दुइटाले मात्रै खाएको।
स्पुन खै
सबैजना घर जानु आँटेको, दिदी पनि जानु आँट्नु भएको।
Bye bye, happy Teej, advance day सबैजनालाई। म चाहिँ गएको, बाई बाई।
Bye bye. हामी चाहिँ घर जाँदैछौँ। मेरो घर भन्दा पनि उनीहरूको घर जाँदैछु। त्यहाँदेखि अघि आएको लुगाहरू छोडेको थिएँ नि त, अनि त्यही अब लिँदै जानुपर्ने। अनि यता चाहिँ घर जान्छु, लुगा लिँदै घर जान्छु। अब रमाइलो भयो आजको हाम्रो तिज प्रोग्राम, तिज पार्टी साथीहरूसँग रमाइलो भयो।
आउने यसमा उता लाग्छ, अर्को उता लाग्छ।
साथीहरू चाहिँ उता गइसक्यो, अघि गइसक्यो, उनीहरूको ढिलो भएर उहाँ टिकटक बनाउँदै हिँड्दैछन्, काम छैन यिनीहरूको, अनि हेर्न सक्नुहुन्छ। अनि ऊ टिकटक बनाउँदै हरिया हरिया निधारमा रातो टिकी भन्दै हिँड्दैछ गाइज। पानी पर्दैछ, हामी हिँड्दै हिँड्दैछौँ।
बोका पनि छ भन।
यहाँ हेर्नु न, बोका पनि छ, कस्तो गनाएको हो,
बोका हेर्ने हो गाइस, बोका उहाँ छ।
गनाएको बोका हेर्नु गाइज, उहाँ छ बोका, कति महिनाको वर्षको छिपेको बोका। कसले। हेलो गाइज, म चाहिँ घर पनि आइसकेँ। घर आएर मुखसुख धोएर फ्रेस पनि भइसकेँ। फ्रेस भए पनि के भन्नु, यता टाउकोहरू दुखेर कस्तो बिजोग भइरहेको मेरो टाउको, मेरो टाउको दुख्छ क्या जहिले, केही गर्नु काहीँ केही हिँड्नै हुँदैन, जहिले टाउको दुख्छ, ओभर दुख्छ गाइज। अनि तपाईँ टाउको दुख्छ, कहीँ हिँड्नै पाउँदिनँ, यस्तै हुन्छ क्या। जे आँखा पनि कमजोरी छ नि त मेरो, अनि आँखा पनि दुख्छ अनि टाउको पनि दुख्छ, ओभर टाउको दुखिरहेछ। भोलि हस्पिटल जानुपर्ने छ। के कस्तो लाग्यो मेरो भिडियो? यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye guys, I love you all.